सम्पूर्ण साथीहरूलाई नमस्कार। तपाईहरुलाई बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानललाई स्वागत गर्न चाहन्छु। फेरि म नयाँ विषयवस्तु लिएर आएको छु। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ गरिबी निवारण यानि कि गरिबीको बारेमा यस भिडियोमा फुलमा म तपाईहरुलाई कहीँ कतै खोज्नु नपर्ने गरी यो भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुराहरू विषयवस्तुहरू यही एकै भिडियोमा ल्याउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो भिडियो चाहिँ मैले केवल नेपालीमा मात्रै छ, यो इङ्ग्लिसमा तयारी गर्न भ्याइएन, त्यही भएर मैले नेपालीमा नै ल्याएको छु। नेपाली मिडियममा तयार गर्ने, नेपाली माध्यममा तयार गर्ने साथीहरूलाई त बेनिफिट हुन्छ नै, र इङ्ग्लिस मिडियममा पढ्ने साथीहरूलाई पनि आइडिया आउँछ। यहाँबाट उहाँहरूले मजाले बुझ्न सक्नुहुन्छ के के कुराहरू लेख्नुपर्ने रहेछ, कस्तो रहेछ, के रहेछ भन्ने कुराहरू चाहिँ उहाँले मजाले बुझ्नुहुन्छ। त्यही भएर दुवैको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट रहेको छ। यो भिडियोमा चाहिँ म धेरै एक्सप्लेन गर्ने क्रममा छैन, किनभने एक्सप्लेन गऱ्यो भने कन्टेन्ट नै धेरै छ हैन। एक्सप्लेन गऱ्यो भने अब के हुन्छ भन्दाखेरि धेरै लामो भिडियो हुन्छ। त्यही भएर म छोटो तरिकाले अब चाहिने उसमा मात्रै म आवश्यक पऱ्यो भने म एक्सप्लेन गर्नेछु, नत्र चाहिँ म यसो सरसर्ती बिस्तारै म भन्नेछु, तपाईँहरूले नोट गर्नुहोला। भन्दै अब विषयवस्तुतिर नै लागौँ है, विषयवस्तुतिर नै लागौँ। गरिबी निवारण पोभर्टीको बारेमा छ हैन। पोभर्टीको बारेमा एकदमै यो अफिसरमा टपिक छ जताततै हैन। त्यही भएर हामीले बुझ्नै पर्ने हुन्छ के हो त गरिबी, कस्तो अवस्थालाई गरिबी भन्ने हैन, गरिबीका कारणहरू के हुन् हैन, गरिबीमा तपाईँको गरिबीलाई न्यूनीकरण गर्नका लागि के कस्ता कानुनी व्यवस्थाहरू रहेका छन् हैन। त्यसै गरी गरिबी, नेपालमा गरिबीको अवस्था के कस्तो रहेको छ, गरिबी घट्न नसक्नुका कारणहरू के हुन् हैन, अनि गरिबी निवारणका प्रयासहरू के कस्ता भए, तपाईँ सबै कुराहरू तपाईँले पाउनुहुनेछ। अनि गरिबी निवारण गर्ने उपायहरू के हुन् र एउटा लास्टमा चाहिँ फर्मुला सहित छ गरिबी न्यूनीकरण गर्ने उपाय भनेर थोरै फर्मुलामा सेट गरेको छु। अब लागौँ विषयवस्तुतिर। गरिबी यानि कि पोभर्टी के हो त? गरिबी भनेको तपाईँ हामीलाई थाहै छ, अभाव वा विपन्नताको अवस्थालाई गरिबी भनिन्छ। अभाव भएको अथवा विपन्नताको जुन अवस्था छ त्यसलाई चाहिँ गरिबी भनेर भन्ने भयो। सामान्य अर्थमा जीवन यापनका लागि चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्था नै गरिबी हो। सामान्य अवस्थामा भन्नुपर्दा चाहिँ तपाईँको के रहेछ गरिबी भनेको आधारभूत आवश्यकताहरू, घाँस, बाँस, कपास हैन, तपाईँका शिक्षा, स्वास्थ्य लगायतका कुराहरू जो छन् आधारभूत आवश्यकताहरू, तिनीहरू पुरा गर्न नसक्ने जुन अवस्था छ त्यसलाई गरिबी भन्दो रहेछ। अर्थात् आर्थिक, सामाजिक, मानवीय, शैक्षिक आदि दृष्टिकोणबाट पछौटेपन, स्रोत साधन वा अवसर र रोजाइबाट वञ्चित एवं पहुँच विहीनताको अवस्था नै गरिबी हो भनेर यसले भन्यो। केवल गरिबी भनेको आधारभूत आवश्यकता मात्र पुरा नभएको अवस्था होइन। गरिबी भनेको के पनि रहेछ भने तपाईँको आर्थिक रूपमा, सामाजिक रूपमा, मानवीय रूपमा, शैक्षिक रूपमा आदि दृष्टिकोणबाट पछौटेपन हुनु, पछाडि पर्नु हैन, स्रोत साधन र अवसर, स्रोत साधनहरू, रिसोर्सेसहरू र अवसरहरू, अपर्च्युनिटीहरू र रोजाइबाट वञ्चित हुनु अथवा वञ्चित गरिनु अथवा त्यहाँबाट वञ्चित गरिनु एवं पहुँच नहुनु, पहुँच केमा नहुनु, अवसरमा पहुँच नहुनु, पहुँच के नहुनु, स्रोत साधनमा पहुँच नहुनु, पहुँच के नहुनु, सामाजिकमा पहुँच नहुनु, आर्थिकमा पहुँच नहुनु, शैक्षिकमा पहुँच नहुनु को अवस्थालाई अथवा त्यो पहुँच विहीनता भनेको पहुँच नभएको अवस्था नै गरिबी हो भनेर यसले भन्यो। त्यसै गरी गरिबीलाई आय दृष्टिबाट, आधारभूत आवश्यकताको दृष्टिबाट र क्षमताको दृष्टिबाट पनि परिभाषित गर्ने गरिन्छ। गरिबीलाई तीनवटा दृष्टिबाट चाहिँ परिभाषित गर्न सकिँदो रहेछ। एक नम्बर रहेछ इन्कम हैन, अथवा आय दृष्टि भन्ने भयो। अर्को रहेछ तपाईँको आधारभूत आवश्यकताको दृष्टिकोणबाट, अर्को भनेको क्षमताको दृष्टिकोणबाट परिभाषित हुन्छ। आयको दृष्टिकोणबाट निर्धारण गरिएको गरिबी रेखाभन्दा तपाईँको तल आम्दानी हुने व्यक्ति गरिब हो। तपाईँको आम्दानीको दृष्टिकोणबाट अथवा आयको दृष्टिकोणबाट केलाई गरिबी भन्ने भन्दाखेरि एउटा गरिबीको लागि एउटा निश्चित रकम तोकिएको हुन्छ अथवा त्यो लाइन कोरिएको हुन्छ। जस्तो 20,000 भन्दा वार्षिक रूपमा 20,000 भन्दा कम आम्दानी गर्ने गरिबभित्र पर्दछन् भन्न सक्ने भयो। अथवा तपाईँको 30,000सम्म वार्षिक रूपमा 30,000 भन्दा कम आम्दानी भएका व्यक्तिहरू गरिबीको रेखामुनि अन्तर्गत पर्छन् भनेर तोक्ने भयो कि यो हो। त्यो रेखाभन्दा कम आम्दानी भएका जति पनि व्यक्तिहरू जस्तो 20,000 25, यदि 30,000 तपाईँको एउटा गरिबीको रेखा तोकेको छ भने 20, 25, 21, 22, 23, 24 इभन 29,000 कमाउने मान्छे पनि गरिबीको रेखामा पर्ने भयो। यो केले भनेको हो भन्दाखेरि आयको दृष्टिकोणबाट। त्यसै गरी आधारभूत आवश्यकताको दृष्टिकोणबाट के छ भने यसलाई कसरी परिभाषित गर्यो भने आधारभूत मानवीय आवश्यकता पुरा गर्न भौतिक वस्तुको अभाव हुनुलाई गरिबी भनिन्छ। आधारभूत आवश्यकताको दृष्टिकोणबाट के भन्यो भने आधारभूत मानवीय आवश्यकताबाट पुरा गर्न भौतिक वस्तुको अभाव हुनुलाई गरिबी भनिन्छ भने त्यसै गरी क्षमताको दृष्टिकोणबाट केही कार्य गर्न आधारभूत क्षमताको अभावलाई गरिबी भन्ने भयो। हेर्नुहोस् त, गरिबी भने त केवल पैसाको अभाव मात्र रहेनछ नि त, अथवा आधारभूत आवश्यकताको अभाव मात्र रहेनछ नि त। यो भनेको के रहेछ भन्दाखेरि क्षमताको दृष्टिकोणबाट के गर्नु के रहेछ भन्दाखेरि केही कार्य गर्न तपाईँको आधारभूत क्षमता नभएको, केही कार्य गर्नका लागि आधारभूत तपाईँको सिप नभएको, योग्यता नभएकोलाई चाहिँ गरिबी भन्दो रहेछ क्षमताको दृष्टिकोणबाट भनेर भन्यो। अब नेपाल जीवनस्तर मापन सर्वेक्षण 2010-11 को सर्वेक्षण अनुसार जुन 2010-11 गरेको थियो, त्यो 67-68 हुनुपर्छ, त्यो अनुसार चाहिँ 19,261 भन्दा न्यून आय हुने व्यक्ति गरिबी हो भनेर त्यसमा स्पष्ट रूपमा तोकेको छ। त्यो जीवनस्तर मापन सर्वेक्षणमा 2010-11 को सर्वेक्षण हेर्नुभयो भने वार्षिक रूपमा 19,261 भन्दा न्यून आय हुने व्यक्ति सबै गरिबी हो भनेर मापन गर्यो। अब गरिबीलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ, वर्गीकरण गर्न सकिन्छ नर्मल्ली, तपाईँको निरपेक्ष गरिबी र सापेक्ष गरिबी। अब केलाई चाहिँ निरपेक्ष गरिबी भन्ने, केलाई चाहिँ सापेक्ष गरिबी भन्ने हेरौँ। निरपेक्ष गरिबी भनेको आधारभूत आवश्यकताहरू पनि पुरा गर्न नसकिने गरिबीलाई चाहिँ एब्सोल्युट पोभर्टी भनेर भन्यो। एब्सोल्युट पोभर्टी भनेको के रहेछ भन्दाखेरि आधारभूत आवश्यकताहरू मैले अघि भने गाँस, बास, कपास, हैन, शिक्षा, स्वास्थ्य, नर्मल्ली यी आवश्यकताहरू पनि पुरा गर्न नसक्ने अवस्थालाई तपाईँको निरपेक्ष गरिबी भनेर भनिन्छ। निरपेक्ष गरिबीलाई नाप्नका लागि गरिबीको रेखा आय स्तरको सहायता लिन्छ। गरिबीको रेखाको आय स्तर भनेको जस्तो माथि भन्यो 19,261 त्यति बेला लिएको थियो 2010-11 सर्वेक्षण गर्दाखेरि हो। यो 19,261 भन्दा न्यून आय हुने व्यक्ति तपाईँको गरिबी हो। त्यही भएर आय स्तरको सहायता लिन्छ, एउटा लाइन चाहिँ गरिबीको रेखामा राख्ने गरिन्छ। यो आयभन्दा तल हुने अथवा योभन्दा कम हुनेलाई चाहिँ गरिबी मान्न सकिन्छ भनेर भन्न सक्ने भयो एब्सोल्युट पोभर्टीमा। जस्तै विश्वव्यापी मान्यता अनुसार निरपेक्ष गरिबी त्यस्तो गरिबी हो जसको प्रतिदिन आम्दानी 1.90 डलरभन्दा कम छ। एउटा यो चेन्ज भएको पनि हुनसक्छ है साथीहरू, यो विश्वव्यापी यो मान्यता अनुसार यो डलर अथवा 2 पोइन्ट कति छ भन्ने जस्तो मलाई लाग्छ होइन। यो ठ्याक्क मैले भेटाएन, यो तपाईँहरूले भेटाउनुहुन्छ भने मलाई कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ 1.90 मात्रै भेटाएँ, पुरानो डेटा हो जस्तो लाग्यो होइन। यो तपाईँहरूलाई करेक्सन गर्नु होला, मैले अहिले नै भने। यो भयो निरपेक्ष विश्वव्यापी मान्यता अनुसार 1.90 डलरभन्दा कम हुनेलाई चाहिँ एब्सोल्युट पोभर्टी मान्दो रहेछ भन्यो। अब सापेक्ष गरिबी भन्छ। सापेक्ष गरिबी भने के हो त भन्दाखेरि यसलाई तुलनात्मक गरिबी पनि भन्ने गरिन्छ। कुनै एक मुलुक, स्थान वा व्यक्ति तथा घर परिवारको आयभन्दा अर्को मुलुक, स्थान वा व्यक्ति तथा घर परिवारको आय कम भएको अवस्था सापेक्ष गरिबी हो। के भन्यो भने तुलनात्मक गरिबी, यो चाहिँ अर्को देशसँग तुलना गरिने हैन, अर्को स्थानसँग तुलना गरिने, अर्को व्यक्तिसँग अथवा घर परिवारसँग तुलना गरिने हो कि। यसमा चाहिँ के हुने भयो भन्दाखेरि एउटा देशको अथवा एउटा मुलुकको तपाईँको घर परिवारको आम्दानी र अर्को घर परिवार, अर्को देशको घर परिवारको अथवा त्यो स्थानमा बस्ने व्यक्तिहरू बिचको घर परिवारको आयको कम्पेयर गरिने भयो। यदि अर्को देशको तपाईँको मुलुकको अथवा स्थानको अर्को देशको व्यक्तिको अथवा घर परिवारको आयभन्दा यदि हाम्रो आय कम छ भने त्यसलाई चाहिँ सापेक्ष गरिबी भन्ने भयो, तुलना गरिने भयो कि। जस्तो नेपाल र इन्डियाको तुलना गर्यो भने यदि इन्डियाको तुलनामा नेपालमा कम छ भने त्यो चाहिँ सापेक्ष गरिबी हो भनिने भयो कि। कुनै व्यक्तिको आम्दानी बाँच्नका लागि पर्याप्त भए पनि उसको आम्दानी अरूभन्दा कम भएमा उसलाई सापेक्ष गरिबी भन्न सकिन्छ। उसलाई आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि उसँग पैसा त छ सापेक्ष गरिबीमा, तर उसको आम्दानी अरूभन्दा कम भएमा, अर्को व्यक्तिभन्दा कम भएमा चाहिँ के हुने हो त सापेक्ष गरिबी भन्न सकिने हो। यसै गरी विभिन्न देशहरूको आय तथा धन सम्पत्तिको असमान वितरणलाई सापेक्ष गरिबीले नाप्ने कार्य गर्छ। यो साधन स्रोतको असमान वितरणसँग सम्बन्धित छ। यदि देशमा तपाईँको इनइक्वालिटी भयो, स्रोत साधनको सही वितरण भएन भने यो सापेक्ष गरिबी बढ्दो रहेछ। यो भयो तपाईँको एब्सोल्युट पोभर्टी र सापेक्ष पोभर्टी, निरपेक्ष र सापेक्ष गरिबी। अब गरिबीका कारणहरू के हुन्, पछि हामी तल पनि भन्छौँ। गरिबीका कारण तपाईँको सरस्वती मात्रै भन्छु, के कस्ता कारणले गर्दा कजेज अफ पोभर्टी भन्छ। पुँजीको अभाव हुनु, सबैभन्दा पहिला त हाम्रो देशमा पुँजीको अभाव छ हैन, देशभित्रै क्यापिटल फर्मेसन त्यस्तो छैन, आफ्नै पुँजी छैन, सबै कुराहरू अरूकैबाट भर पर्नुपर्ने, रेमिटान्समै भर पर्नुपर्ने अवस्था छ, पुँजी छैन, यो पुँजीको अभाव हुनु। अर्को भनेको बेरोजगारी बढ्नु, देशभित्र व्याप्त बेरोजगारी बढ्यो भने पनि गरिबी हुँदो रहेछ। अर्को भनेको अशिक्षा हैन, अशिक्षाका कारणले गर्दा, किनभने उसलाई कसरी काम गर्नुपर्छ, के गर्नुपर्छ, कसरी कमाउनुपर्छ भन्ने कुराहरू थाहा नहुनु त्यति धेरै मात्रामा हैन। अर्को भनेको तीव्र जनसङ्ख्या वृद्धि, यो पनि अर्को, धेरै जनसङ्ख्या भयो भने देशमा के हुने हो त, रोजगारी नपाउन सक्ने अवस्था हुने भयो हैन, सही किसिमले। त्यस कारणले गर्दा धेरै जनसङ्ख्या भयो भने पनि तपाईँको देशभित्र गरिबी बढ्ने हो हैन। जस्तो इन्डियामा हेर्नुहोस् त, जति धेरै जनसङ्ख्या त्यति धेरै गरिबी। त्यसै गरी असमानता, इनइक्वालिटी भयो भने, स्रोत साधनको सही वितरण भएन भने असमानता भयो, इनइक्वालिटी भयो भने त्यसमा पनि गरिबी हुने भयो। त्यसपछि ग्रामीण बसोबास, त्यसै गरी राजनीतिक अस्थिरता, त्यसै गरी परम्परागत कृषि प्रणाली भयो हैन, निर्वाहमुखी कृषि प्रणाली भयो, यसले पनि के हुने भयो भन्दाखेरि गरिबीको कारण हुने भयो। त्यसरी उपयुक्त सरकारको नीतिको अभाव, राष्ट्रिय आयको समुचित बाँडफाँड गर्न नसक्नु सबैको माझमा, त्यसै गरी सरकार, निजी क्षेत्र, सरकार, सहकारी र अन्य सरकारवाला निकायहरूको बिचमा कमजोर तपाईँको समन्वय र सहकार्य। अर्को भनेको ग्लोबल वार्मिङ, महामारी जस्तै कोभिडको प्राकृतिक प्रकोपको कारणले गर्दा हुनु। त्यसै गरी न्यून औद्योगिकरण, हाम्रो जस्तो देशमा हेर्नुहोस् त उद्योग धन्दाहरू नगन्य मात्रामा छन्, औद्योगिकरण नै छैन। अर्को भनेको धार्मिक मूल्य मान्यता, कुनै धर्ममा चाहिँ के छ भने पैसा कमाउनु हुन्न, पैसा छोयो भने पाप लाग्छ भन्ने किसिमका परम्परा संस्कृतिहरू पनि छन्, त्यस कारणले गर्दा पनि गरिबी हुन्छ। त्यसै गरी प्रतिभा पलायन हैन, ट्यालेन्टहरू पलायन हुनु। त्यसै गरी तपाईँको अर्को भनेको व्यावसायिक स्वरोजगारमूलक सिपको अभाव हुनु, हरेक व्यक्तिसँग नर्मल किसिमको सिप योग्यता नै छैन हैन, त्यो नपाएपछि के हुने भयो त, काम नपाउने स्थिति हुने भयो, काम नपाएपछि उसको आम्दानी भएन, आम्दानी नभएपछि पैसा भएन, पैसा नभएपछि के भयो त, गरिबीमै बाँच्नुपर्ने अवस्था हुने भयो, सिपको अभाव पनि हो। त्यसै गरी अर्को भनेको स्रोत साधन तथा अवसरको असमान वितरण हुनु, मैले अघि भने। कमजोर शैक्षिक अवस्था हैन, पुरानो मान्छे अझै पनि ग्रामीण भेगतिर एकदमै शैक्षिक अवस्था एकदमै नाजुक छ हाम्रो जस्तो देशमा, यो पनि अर्को हो। न्यून मानव विकास हुनु, त्यसै गरी कमजोर पूर्वाधार हैन, त्यसै गरी भ्रष्टाचार बढ्नु, सुशासन कायम हुन नसक्नु, सामाजिक असमानता, न्यून सामाजिक आर्थिक पूर्वाधार तथा स्रोत साधनको असमान वितरण हुनु, सामाजिक सुरक्षा कार्यक्रम लक्षित वर्गलाई केन्द्रित हुन नसक्नु लगायतका कारणहरू गरिबीका कारणहरू हुन् भनेर भन्यौँ। अब नेपालमा गरिबीको अवस्था के छ भनेर हेरौँ सरस्वती रूपमा, डेटा वाइज रूपमा कस्तो छ त नेपालमा गरिबीको अवस्था हेरौँ। नेपालमा गरिबी निवारणका लागि विशेषतः आठौँ आवधिक योजनादेखि नै पहिलो प्राथमिकता दिँदै आएको थियो। आर्थिक वर्ष 2052-53 गरेको पहिलो नेपाल जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 42% थियो। हेर्नुहोस् त, यो गरिबीको मापन चाहिँ अथवा गरिबी निवारणका लागि विशेषतः आठौँ योजनादेखि नै प्राथमिकता हुँदै आएको रहेछ। अहिले हामी 16औँ योजनामा छौँ हैन। तपाईँको 2000 जब आर्थिक वर्ष 2052-53 सालमा पहिलो नेपाल जीवनस्तर सर्वेक्षण गर्यो 52-53 सालमा, आजभन्दा 29-30 वर्ष अगाडि हैन, अगाडि चाहिँ पहिलो जीवनस्तर नेपाल जीवनस्तर गुण सर्वेक्षण, त्यो बेला चाहिँ नेपालमा 42% के थियो, नेपाल तपाईँको गरिबीको रेखामुनि रहेका थिए 42% है, 42% थिए। अनि त्यसपछि तपाईँको 61-62 तपाईँको आइपुग्दा झन्डै यो घटेर चाहिँ तपाईँको 11%ले घटेर तपाईँको 30%मा झरेको थियो। हेर्नुहोस् त, 61-62मा चाहिँ दोस्रो जीवनस्तर सर्वेक्षण गर्यो सरकारले, त्यो बेला चाहिँ तपाईँको 42%बाट घटेर तपाईँको 30.8% झरेको थियो, झन्डै झन्डै 11%ले यो घटेको थियो गरिबी। र यो बिचमा चाहिँ सरकारले नेपालको गरिबी निवारण गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको पाइन्छ। त्यसै गरी नेपाल सरकारले तेर्सो नेपाल जीवनस्तर सर्वेक्षण 2067 66-67 यानि कि 2010-11 जुन तेर्सो जीवनस्तर सर्वेक्षण गरेको थियो, त्यो बेला चाहिँ नेपालमा गरिबीको तपाईँको जनसङ्ख्या भनेको 25.25% रहेछ। कहिले 2066-67मा जुन चाहिँ सरकारले तेर्सो नेपाल जीवनस्तर गुणस्तर सर्वेक्षण गरेको थियो हैन। त्यति बेला 19,000 भनेको थिएँ नि मैले, 19,100 सरी 261 चाहिँ त्यो वार्षिक आय भएका त्योभन्दा कम भएकालाई चाहिँ गरिबी मानेको थियो नि त, त्यो एउटा रेखा राखेको थियो। त्यसै गरी चौथो जीवनस्तर सर्वेक्षण जुन चाहिँ 79-80 भएको थियो त्यो नतिजा अनुसार चाहिँ नेपालमा चाहिँ 20.27% रहेको छ, जुन चाहिँ मिनिमल पोइन्ट तपाईँको 66देखि हेर्नुहोस् त, तपाईँको 66 10, तपाईँको 66 10 76 77 78 79 80 79 80 हेर्नुहोस् त, झन्डै 14 वर्षमा केवल 4-5% मात्रै गरिबी घटेको देखिन्छ। 25बाट 20 हेर्नुहोस् त, 4-5% मात्रै गरिबी घटेको देखिन्छ नेपालमा, जुन चाहिँ तपाईँको 79-80 चाहिँ तेर्सो नेपाल जीवनस्तर सर्वेक्षण अनुसार चाहिँ 20.27% गरिबी छ। त्यसै गरी सहरी क्षेत्रमा गरिबी चाहिँ 18.34% छ भने ग्रामीण क्षेत्रमा 24.2 छ, सरी 24.66% छ। अब तपाईँले प्रदेशगत रूपमा हेर्नुभयो भने सहरी एरियामा तपाईँको कम गरिबी देखियो भने ग्रामीणमा चाहिँ बढी गरिबी देखियो। अब हामीले प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी गरिबी भएको प्रदेश भनेको तपाईँको सुदूरपश्चिम प्रदेश हो, जहाँ चाहिँ तपाईँको 34.16% छ, जुन चाहिँ नेपालको गरिबीभन्दा तपाईँको झन्डै 14% हैन, 13-14%ले बढी छ कि गरिबी माथि भयो कि 20% एभरेजमा हो टोटल नेपालको, त्योभन्दा नि पनि माथि चाहिँ सुदूरपश्चिममा चाहिँ गरिबी छ। एकदमै सुदूरपश्चिममा सबैभन्दा बढी गरिबी भएको प्रदेश हेर्ने हो भने सुदूरपश्चिम प्रदेश भयो भने सबैभन्दा कम गरिबी भएको प्रदेश चाहिँ तपाईँको 11.88% छ, जुन चाहिँ गण्डकी प्रदेश हो। यो चाहिँ नेपालको टोटल गरिबीभन्दा कम छ, जुन चाहिँ 9% 8% कम देखियो, 8-9% भन्दा कम छ, 11.88% रहेको छ। यसरी यो प्रदेशगत रूपमा यो भयो, सबैभन्दा बढी सुदूरपश्चिम, सबैभन्दा कम गण्डकी प्रदेश। त्यसै गरी चालु 16औं योजनाले 85-86 सम्म जुन 5 पञ्चवर्षीय योजना छ त्यो बेलासम्म निरपेक्ष गरिबीलाई 12%मा झार्ने लक्ष्य चाहिँ लिएको छ हैन। यो भयो। नेपालको संविधान 2072ले गरिबी निवारणलाई तिनै तहको सरकारको कार्यक्षेत्रभित्र समावेश गरेको छ। नेपालमा योजनाबद्ध विकासको सुरुवात दिनदेखि नै गरिबी निवारणको लागि कार्यक्रम सञ्चालन गरिँदै आए पनि दशौं योजनाले गरिबी निवारणको एकल उद्देश्य लिएपछि गरिबीलाई बहुआयामिक परिभाषित गरी तपाईँको गरिबी निवारणका लक्षित कार्यक्रम घनीभूत रूपमा कार्यान्वयनमा ल्याउँदै आएको छ भने यो भयो गरिबीको अवस्था के छ 2052देखि 2079-80 को अवस्थासम्म, हालको अवस्थासम्म। अब नेपालमा गरिबी घट्न नसक्नुका कारण के हुन् त? के कस्ता कारणले गर्दा गरिबी घट्न सकेन त? झन्डै झन्डै तपाईँको 30 वर्षमा, अहिलेको अवस्थामा हेर्ने हो भने 30 वर्षको अवधिमा पनि सरकारले धेरै कार्यक्रम सञ्चालन गर्यो, 52देखि तपाईँको अहिलेसम्म गरिरहेको छ। झन्डै झन्डै तपाईँको आधा मात्रै जनसङ्ख्या 30 वर्षमा आधी जति तपाईँको गरिबी घटेको देखिन्छ र सोचे जस्तो चाहिँ होइन हैन। तपाईँको 14 वर्षमा करिब 5% मात्रै गरिबी घटेको छ है। यो भयो। अब के कारणले गर्दाखेरि चाहिँ गरिबी घट्यो त? सरी, के कारणले गर्दाखेरि चाहिँ गरिबी घट्न सकेन त? कारणहरू के छन् त? त्यति धेरै तपाईँको आठौँ योजनादेखि नै गरिबीलाई घटाउने भनेर कार्यक्रम गर्न थाल्यो, 2052-53 देखि नै कार्यक्रम सञ्चालन गरे तापनि किन घट्न सकेन? हेरौँ। नेपालमा हाल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। विभिन्न आवधिक योजनाहरूमा सरकारले गरिबी निवारणका लागि विभिन्न नीति, रणनीति, कार्यनीति तर्जुमा गरी विभिन्न कार्यक्रम सञ्चालन गरे तापनि अपेक्षा अनुरूप गरिबी घट्न सकेको छैन। तर गरिबी न्यूनीकरण हुन नसक्नुका कारण तथा समस्यालाई देहाय बमोजिम उल्न सकिन्छ, जसमा चाहिँ नीतिगत कारणहरू रहेका छन्। एक नम्बर नीतिगत कारणहरू हेरौँ। नीतिगत कारणहरूमा चाहिँ तपाईँको वास्तविक गरिब पहिचान हुन नसक्नु अथवा संयन्त्रको अभाव हुनु हैन। हाम्रो जस्तो देशमा चाहिँ वास्तवमा गरिबको हो धनीको हो त्यो तपाईँको पहिचान हुनै सकेका छैन हैन। तपाईँको डेटा कलेक्सन गर्न गयो भने के भन्छन् जनताहरू, सबै हामी पनि गरिब छौँ भनेर भन्छन्। त्यही भएर वास्तविक गरिबी को हो भनेर त्यो संयन्त्रको अभाव पनि छ पहिचान गर्ने एउटा कारण रहेछ। अर्को भनेको गरिबी सम्बन्धी कार्यक्रममा दोहोरोपना, सरकारले एउटा कार्यक्रम गरेको छ, स्थानीय तहले एउटा कार्यक्रम छ, प्रदेशको एउटा कार्यक्रम छ, एनजिओ आइएनजिओहरूको अर्को कार्यक्रम छ, विदेशी सङ्घ संस्थाहरूको अर्को कार्यक्रम छ। हो, यी दोहोरोपना भयो कि यो नीतिगत कारण। एकोहोरो भयो भने एक ठाउँको गरिबीलाई कम गर्ने, अर्को ठाउँको गरिबी एक ठाउँमालाई चाहिँ के गर्ने, यसरी ठाउँ अनुसार ठाउँ परिवेश अनुसार गऱ्यो भने सजिलो हुन्थ्यो। यहाँ छरिएका कार्यक्रमहरू छन्, दोहोरिएका पनि छन्। त्यसै गरी समय सान्दर्भिक गरिबी निवारणका नीतिको अभाव हुनु अर्को। त्यसै लक्षित वर्ग कार्यक्रम प्रभावकारी नहुनु, गरिबी निवारण त भन्यो, कार्यक्रम त गर्यो तर लक्षित वर्गसम्म पुगेन, गाउँ कुन्द्रासम्म, गाउँका कुना काप्चासम्म पुग्न सकेन, ग्रामीण भेगसम्म पुग्न सकेन, के भयो त सहर केन्द्रित मात्रै भयो हैन। जो साँच्चै नै गरिब छन् त्यहाँसम्म पुग्न सकेन गरिबी निवारण कार्यक्रम।
त्यसै गरी अर्को भनेको तपाईँको गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू बीच समन्वयको अभाव हुनु, अघि भने स्थानीय तहहरूको बिचमा समन्वय छैन, कार्यक्रमहरूको बिचमा समन्वय छैन। त्यसै गरी गरिब लक्षित कार्यक्रम क्षमता विकासभन्दा पनि वितरणमुखी हुनु, एकदम डिस्ट्रिब्युटिभ भयो। उनीहरूको सिप विकास गर्ने भन्दा, गरिबीलाई हटाउने भन्दा पनि वितरणमुखी, ल्याऊ यो पनि ल्याऊ यो पनि त्यो सबै कुरा। कार्यक्रमहरू उत्पादनमुखी क्षमता विकास कार्यक्रममा जोड दिने किसिमका व्यवहारिक हुन सक्नु, यो पनि भयो। त्यसै गरी अर्को भनेको आर्थिक कारणहरू छन्। आर्थिक कारणहरूमा पर्याप्त मात्रा रोजगारी सिर्जना, देशभित्र व्याप्त एकदम बेरोजगारी छ, झन्डै 11.4% बेरोजगारी छ देशमा, रोजगारी सिर्जना छैन, त्यति मात्रामा औद्योगिकरण हुन सकेका छैन, यो पनि अर्को कारण हो। रोजगारी नभएपछि आम्दानी भएन, आम्दानी नभएपछि पैसा पनि हुँदैन, पैसा नभएपछि गरिबी भइयो, होइन। त्यसै गरी औद्योगिक लगानी र विकास हुन नसक्नु, अघि भने ग्रामीण कर्जा वितरणमा न्यून चासो, होइन, ग्रामीण क्षेत्रमा कर्जा दिनुपर्छ, ग्रामीण भेगमा बस्ने मान्छेहरूलाई कर्जा दिएर उनीहरूको व्यापार व्यवसायलाई माथि उकास्नुपर्छ, जीवनस्तर माथि उकास्नुपर्छ भन्ने सोचै छैन। सबै कर्जा जति सहर केन्द्रित भए, ग्रामीणतिर भएन। ठुला मान्छेहरूले, ठुला बडाहरूले मात्रै कर्जा लिन थाले, होइन, गरिबीले कर्जा नपाएको अवस्था छ, होइन, यो पनि अर्को कारण रहेछ। त्यसै गरी स्रोत साधनहरूको तपाईँको असमान वितरण छ, होइन, किसानहरूलाई कर्जाको पहुँचमा कठिनाइ छ, मैले अघि भने आर्थिक स्रोत साधनको न्यायोचित वितरण हुन सकिरहेको छैन, यो पनि सबै ठाउँमा यो स्रोत साधन वितरण हुन नसक्नु आर्थिक कारणहरू। त्यसै गरी सामाजिक कारण पनि छन्, रूढिवादी र परम्परागत सामाजिक संरचना छ, होइन, निर्वाहमुखी कृषि प्रणाली हुनु र कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्न नसक्नु, होइन, एकदम गुजारा चलाउने किसिमको कृषि प्रणाली छ हामीले, होइन, गाउँघरतिर एकदम आफूलाई मात्र चाहिने कृषि प्रणाली छ, होइन, परम्परागत किसिमको छ, त्यसमा चाहिँ कृषि क्षेत्रको आधुनिकीकरण हुन सकेको छैन, व्यवसायीकरण गर्न सकेको छैन, होइन, मैले आफ्नो लागि मात्र होइन, मैले अरूको लागि अथवा बेच्ने व्यवसाय गर्ने हिसाबले, बिक्री वितरण गर्ने हिसाबले कृषि गर्छु भन्ने सोच छैन, केवल आफ्नो लागि मात्रै, होइन। त्यसपछि लामो समयसम्म विद्यमान द्वन्द्वको कारण हो। झन्डै झन्डै तपाईँको 52 सालमा नै यो तपाईँको पहिलो जीवनस्तर सर्वेक्षण गरेको थियो, त्यो बेला 42% थियो। त्यही बेलादेखि नै जनयुद्ध भयो देशमा, होइन, 10 वर्षे जनयुद्ध भयो। त्यसले पनि कार्यक्रममा, गरिबी निवारण कार्यक्रममा कहीँ न कतै असर परेको देखिन्छ। युद्ध हुने, लडाइँ हुने जताततै, होइन, यो किसिमको थियो। अनि अहिले त्यो अवस्थाले पनि झन्डै 10 वर्ष जनयुद्ध चल्यो नि त, त्यसले पनि प्रभाव पर्यो, होइन। त्यसपछि प्राविधिक र व्यावसायिक शिक्षाको अभाव छ, होइन, प्राविधिक तपाईँको ज्ञानहरू छैन, व्यावसायिक शिक्षाको ज्ञान छैन, सामान्य तपाईँको के गर्नुपर्छ, एउटा व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ अथवा सामान्य नर्मल कामहरू गर्नको लागि पनि सिप छैन, प्राविधिक ज्ञान छैन, त्यो पनि अर्को कारण भयो। त्यसपछि राजनीतिक कारणहरू भयो, राजनीतिक अस्थिरता भयो, प्रतिबद्धताको अभाव भयो, होइन, प्रतिबद्धता त हुन्छ तर त्यो अनुसारको सोचेअनुसार काम नभएको अवस्था छ। र राज्यका आधारभूत सेवा सुविधामा सबैको सरल पहुँच हुन सकेको छैन, त्यो हामीलाई थाहै छ, यो पनि अर्को कारण हो। यसरी गरिबी निवारण हुन सक्नुको कारणहरूमा तपाईँको नीतिगत कारणहरू रहेछन्, आर्थिक कारणहरू रहेछन्, सामाजिक कारणहरू रहेछन् र राजनीतिक कारणहरू रहेछन्। अब गरिबी निवारणका प्रयासहरू, ती कारणहरू त हामीले थाहा पायौँ, के कस्तो प्रयास गर्यो त अहिलेसम्म सरकारले, होइन? नवौँ पञ्चवर्षीय योजनादेखि 2052-53 सालदेखि अहिलेसम्म के कस्ता प्रयास गरेको छ गरिबीलाई न्यूनीकरण गर्नको लागि? तपाईँको 42%बाट तपाईँको 20 पोइन्ट अहिलेको अवस्था 20.27% त्यत्तिकै त आएको त होइन, त्यत्तिकै घटेको त होइन, तर घट्नको लागि यी घट्नुको पनि त कारण छ नि त, केही न केही सरकारले त प्रयास त गरेको छ नि, होइन? जिरो बनाउनु नसकिएला, होइन, तर घट्न त घटेको छ नि, झन्डै 30 वर्षमा तपाईँको आधी प्रतिशत जति त घटेको छ, आधीभन्दा पनि तपाईँको 18% जति, होइन? त्यस कारणले गर्दा गरिबी अझै पनि छ, तर गरिबीका लागि, गरिबी निवारणका लागि के कस्ता प्रयास गरियो भनेर हामी हेरौँ, होइन? नेपालमा गरिबी निवारणका लागि विशेषतः आठौँ आवधिक योजनादेखि नै पहिलो प्राथमिकता दिँदै आएको थियो। मैले भने आठौँ आवधिक योजनादेखि जुन 52-53 सालतिर होला, होइन, त्योदेखि नै पहिलो प्राथमिकता दिँदै आएको थियो। आठौँ योजनामा गरिबी न्यूनीकरण कार्यक्रमलाई नवौँ पञ्चवर्षीय योजना 2054 देखि 59ले पनि निरन्तरता दिए पनि थप खास कार्यक्रम तर्जुमा हुन सकेन। त्यही बेला चाहिँ तपाईँको जनयुद्ध सुरु भइसकेको थियो, होइन? गरिबी निवारणका लागि नेपाल सरकारबाट प्राय धेरै प्रयास भए पनि जसमा योजनाबद्ध विकासमा गरिबी घटाउन लक्ष्य लिँदै आएको छ। नेपालमा रहेको चरम गरिबीलाई कम गर्न तथा लोकतान्त्रिक न्यायिक समानतामूलक तथा दिगो समाज निर्माणका लागि नेपाल सरकारले गरिबी निवारण कोष स्थापना गरेको छ। यसले ग्रामीण गरिबहरूको बसोबासको अवस्था तथा जीवनचर्यामा सुधार तथा सशक्तिकरण गर्ने प्रयास गर्दछ। अब नेपालमा गरिबी निवारणका लागि गरिएका प्रयासहरू हेरौँ बुँदागत रूपमा। संवैधानिक व्यवस्था भयो, सबैभन्दा पहिला त संविधानमा नै व्यवस्था छ गरिबी निवारणका लागि, हैन? नेपालको संविधानले तपाईँको गरिबी निवारणलाई चाहिँ तपाईँको तिनै तहको सङ्घ प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र समावेश गरेको छ। यो एकदमै ठुलो व्यवस्था हो, संवैधानिक व्यवस्था हो, प्रयास हो ठुलो, हैन। संविधानमा नै हुनु भनेको त सरकारले पनि हेरेको रहेछ गरिबी घटाउनुपर्छ भनेर, त्यही भएर तिनै तहको कार्यक्षेत्रभित्र राख्यो कि गरिबी निवारण गर्नुपर्छ भनेर। अर्को भनेको देशमा उपलब्ध भएको आर्थिक साधनलाई सबै व्यक्तिमा केन्द्रित हुन एकै व्यक्तिमा केन्द्रित हुन नदिने भनेर संविधानमा व्यवस्था गर्यो। यसले चाहिँ के भन्यो, सबै व्यक्तिलाई वितरण गर्नुपर्छ, एउटै व्यक्तिमा केन्द्रित हुनु हुँदैन भन्यो स्रोत साधनमा। त्यसै गरी आर्थिक उपलब्धिको न्यायिक वितरण गर्ने र आर्थिक शोषण हनन हुन नदिने भनेर संविधानमा व्यवस्था गरिदियो। यो संवैधानिक व्यवस्था भयो। अर्को भने नीतिगत रूपमा अथवा कानुनी रूपमा के कस्ता व्यवस्था भए हेरौँ। गरिबी निवारण नीति 2076 छ हामीसँग, गरिबी निवारण कोष नियमावली 2064 छ, गरिबी निवारण कोष लेखा निर्देशिका छ, राष्ट्रिय रोजगार नीति छ 2071, राष्ट्रिय कृषि नीति छ, गरिबी निवारण कोष ऐन 2063 छ। त्यसै गरी आवधिक योजनाहरू हेर्ने हो भने तपाईँको आठौँ योजनाले गरिबी निवारण गर्ने उद्देश्य राखेको छ। नवौँ योजनाको एकमात्र उद्देश्य गरिबी निवारण रहेको थियो। दशौँ पञ्चवर्षीय योजनाले गरिबी निवारणका लागि बहुआयामी अवधारणा अनुरूप कार्यक्रम सञ्चालन गरेको थियो। तपाईँको 11औँ 12औँ 13औँ योजनाले गरिबी निवारणलाई न्यूनीकरण गर्न विशेष प्राथमिकता दिएको थियो। चौधौँ योजनाले निरपेक्ष गरिबीलाई 17%मा झार्ने लक्ष्य राखेकोमा 18.7%मा रहेको थियो त्यो बेला, हैन। 15 योजनाले निरपेक्ष गरिबीलाई 9.5% झार्ने लक्ष्य र बहुआयामिक गरिबीलाई 11.5%मा झार्ने लक्ष्य राखेको थियो, हैन। त्यसै गरी तपाईँको गरिब घर परिवार पहिचान गरी अद्यावधि राख्ने वितरण राख्ने कार्यक्रम गरिएको थियो। हामी यो सानो थियौँ त्यति बेला गाउँघरमा आउँथे, होइन, गरिब घर पहिचान, गरिब घर परिवार पहिचान सम्बन्धी भनेर घर घरमा आउँथे, त्यो मलाई अझै पनि याद छ, होइन, अद्यावधि गर्नको लागि। अनि त्यसपछि गरिबी निवारण नीति तर्जुमा गरी उत्पादनका स्रोत साधनमा गरिबहरूको पहुँच सुनिश्चित गर्ने। त्यसै गरी दिगो विकासको लक्ष्य 2030 सम्म गरिबीको रेखामा रहेको जनसङ्ख्यालाई 5%मा झार्ने लक्ष्य छ र दीर्घकालीन सोच 2100मा चाहिँ गरिबीलाई चाहिँ तपाईँको शून्यमा झार्ने। अहिले चाहिँ हामी 2082मा छौँ, अबको 2100मा, होइन, 2079 त्यसपछि 2100मा शून्यमा झार्ने लक्ष्य राखेको छ। यो भयो गरिबीको तपाईँको कानुनी र नीतिको व्यवस्थाहरू। संस्थागत रूपमा के कस्ता व्यवस्था छन् संस्थाहरू, होइन, भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालय छ एक त, प्रदेशमा सामाजिक विकास मन्त्रालय छ, त्यसै गरी राष्ट्रिय योजना आयोग, गरिबी निवारण कोष, गरिबी अनुगमन प्रणालीको कार्यालय, विभिन्न तपाईँको विषयगत मन्त्रालयहरू, सङ्घ प्रदेशमा गरिबी निवारण कार्यक्रम र समन्वय शाखा, गरिबी पहिचान तथा मापदण्ड शाखा, विभिन्न दार्चनिक निकाय र गैर सहकारी संस्थाहरू रहेका छन् भनेर भन्यो। त्यसै गरी कार्यगत व्यवस्थाहरू के कस्ता रहेका छन् त? अब कार्यगत व्यवस्थाहरू हेरौँ, होइन, कार्यक्रमहरू के कस्ता रहेका छन्। गरिबी निवारण बहुआयामी विषय भएकोले सरकारी क्षेत्रबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। यस अन्तर्गत गरिबी निवारणका लागि वितरणमुखी कार्यक्रम, लक्षित कार्यक्रम, विशेष कार्यक्रम, मानवीय विकासका कार्यक्रम सञ्चालनमा रहेका छन् भनेर भन्छ। के कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो त? माथि त हेरौँ, संवैधानिक व्यवस्था भए, नीतिगत व्यवस्था भए, होइन, तपाईँको कानुनी व्यवस्था भए, तपाईँको संस्थागत व्यवस्था भए, तपाईँको यी व्यवस्था हुँदा हुँदै पनि त्यो अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो त? गरिबी निवारणका लागि तयार भएका कार्यक्रमहरू भनेको एउटा वितरणमुखी कार्यक्रम, अर्को लक्षित कार्यक्रम, अर्को विशेष कार्यक्रम, त्यसपछि अर्को तपाईँको मानवीय कार्यक्रमहरू सञ्चालन भएका थिए, सञ्चालनमा छन्। अब हेरौँ यस्ता कार्यक्रमहरूमा सबै यसैमा राखेका छौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम, गरिबसँग विश्वेश्वर कार्यक्रम, एकीकृत विकास कार्यक्रम, होइन, गरिब घर पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम, कर्णाली क्षेत्र विकास कार्यक्रम, दुर्गम क्षेत्र विकास कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम, सघन बैङ्किङ कार्यक्रम, प्राथमिक क्षेत्र कर्जा कार्यक्रम, साना किसान विकास कार्यक्रम, ग्रामीण स्वावलम्बन कोष कार्यक्रम, युवा रोजगार तथा स्वरोजगार कार्यक्रम, महिला विकास तथा जागिर कार्यक्रम, प्रजा तथा जनजाति विकास कार्यक्रम, शिक्षा र साक्षरता कार्यक्रम, स्थानीय विकास र सामुदायिक विकास कार्यक्रम, ग्रामीण पूर्वाधार विकास कार्यक्रम, गैर सरकारी संस्था, महिला विकास, सामुदायिक वन, कबुलियती वन, सहकारी आदिबाट सञ्चालित कार्यक्रमहरू, जनसङ्ख्या नियन्त्रण र घर परिवार तपाईँको नियन्त्रण, परिवार नियोजन, होइन, परिवार नियोजन कार्यक्रम, कामका लागि खाद्यान्न, खाद्यान्न अनुदान, आधारभूत स्वास्थ्य, प्राथमिक शिक्षा, व्यावसायिक शिक्षा, तालिम परियोजना कार्यक्रमहरू आदि कार्यक्रमहरू रहेका छन्। यी सरकारी स्तरबाट सञ्चालित विभिन्न कार्यक्रमहरू बाहेक गैर सरकारी संस्थाबाट पनि गरिबी निवारणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। निजी स्तरको पनि गरिबी निवारणका अभियानमा सहयोग लिने नीति लिएको छ। यसै गरी सरकारले विभिन्न संस्थागत संयन्त्र निर्माण गरी गरिबी निवारणका लागि परिचालन गर्दै आएको छ भनेर भन्यो। सरकारले गरिबी मुक्त तथा समानता मुक्त समाजको परिकल्पना गरी आर्थिक असमानता न्यूनीकरण गर्ने एवं गरिबीको रेखामा रहेको जनसङ्ख्या विक्रम 2087सम्म 5%मा र विक्रम 2021सम्म शून्यमा झार्ने लक्ष्य लिएको छ। यसरी नेपालले गरिबी निवारणका लागि विभिन्न स्तरमा एकीकृत ढङ्गबाट सरकारवाला पक्षहरूलाई समन्वय गरी गरिबी निवारण कार्यक्रम प्रयास गर्दै आएको छ भनेर यसरी भन्यो। यो भयो सरकारले गरेका गरिबी निवारणका प्रयासहरू भनेर के कस्ता प्रयासहरू गर्यो अहिले अवस्थासम्म। अब गरिबी त भन्यो, गरिबीका कारण भन्यो, प्रयास भन्यो, अब गरिबी निवारणका उपायहरू के हुन सक्लान् भनेर हेरौँ। सरस्वती रूपमा गरिबीलाई निवारण गर्नका लागि के कस्ता उपायहरू अवलम्बन गरिनेछ। 20.27% रहेको गरिबीलाई अब तपाईँको घटाउनका लागि हैन 11%मा ल्याउनका लागि 2085-86मा हैन 85-86मा 11%मा ल्याउनका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ त हेरौँ। गरिबीलाई घटाउने। नेपालमा लामो समयदेखि गरिबी निवारणका लागि विभिन्न प्रयास भए तापनि अपेक्षा अनुरूप सफलता प्राप्त गर्न सकिएको छैन। विभिन्न संस्थाहरू तथा विद्वानहरूले नेपालको गरिबी निवारणका लागि विभिन्न उपायहरू देखाएका छन्। एसियन विकास बैंक 2002 को प्रतिवेदनमा नेपालमा गरिबी न्यूनीकरण गर्न रोजगारी सिर्जना, ग्रामीण आय वृद्धि, आधारभूत सामाजिक सेवा समानतामूलक सुधार, सुशासन हुनुपर्ने सुझाव दिएको छ। अब गरिबी निवारणका लागि तपाईँको एसियाली विकास एडिबीले पनि आफ्नो प्रतिवेदन छ जुन चाहिँ, त्यो प्रतिवेदनमा चाहिँ देशभित्र गरिबी निवारण गर्नका लागि रोजगारी सिर्जना हुनुपर्ने, ग्रामीण आय वृद्धि गर्नुपर्ने, सहरको होइन ग्रामीण आय र आधारभूत सामाजिक सेवामा समानतामूलक सुधार गर्नुपर्ने सुझाव दिएको छ। यी बाहेक अब गरिबी निवारणका उपायहरू हेरौँ एक एक गरेर। अब पहिलोमा राख्ने सर्वेक्षण मार्फत सर्वेक्षण गर्ने र त्यो मार्फत गरिब घर परिवार पहिचान गरी अद्यावधिक विवरण राख्ने। त्यसपछि पहिचान भएका गरिब लक्षित गरिबी निवारण कार्यक्रम आयोजना एवं तर्जुमा कार्यक्रम गर्ने। त्यसै गरी रोजगार र स्वरोजगारमूलक सिप विकास तालिम तथा शिक्षा कार्यक्रम सञ्चालन गर्ने गाउँघरसम्म सबैलाई होइन। त्यसपछि उत्पादनमूलक रोजगारी तथा अवसर अभिवृद्धि गर्ने, यसमा गरिबको पहुँच सुनिश्चित गर्ने। त्यसै गरी आधारभूत आवश्यकताका वस्तु तथा सेवाहरूमा गरिबहरूको पहुँच सुनिश्चित गर्ने। त्यसै गरी गरिबी न्यूनीकरण गर्नका लागि मुख्यतः राज्यको आर्थिक, सामाजिक, राजनैतिक पुनर्संरचना गरी राज्यका स्रोत र साधनमा गरिबीको पहुँच पुर्याउने। त्यसै गरी अर्को वस्तुगत सूचक र मापदण्डका आधारमा गरिबहरूको पहिचान गरी गरिबीका कारण पत्ता लगाई सो अनुकूल गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने। अर्को भनेको व्यापक रूपमा रोजगारीका अवसर सिर्जना गर्ने, गरिबहरूको क्षमता विकास कार्यक्रममा जोड दिने, भौतिक पूर्वाधार यातायात संरचनाको पहुँच पुर्याई कृषि को बजारीकरण र व्यवसायीकरण गर्ने, जमिनमा गरिबको पहुँच पुर्याउने, राजनीतिक स्थिरता र सुशासन कायम गर्ने, त्यसपछि गरिब लक्षित कार्यक्रममा लक्षित वर्गको सहायता सुनिश्चित गर्ने, जनचेतना वृद्धि गर्ने, जनसङ्ख्या वृद्धि नियन्त्रण गर्ने, आय आर्जन, आर्थिक स्रोत र वितरणमा गरिबको पहुँच पुर्याउने, सार्वजनिक खर्च व्यवस्थापन प्रभावकारी बनाउने, गरिब लक्षित कार्यक्रमको प्रभावकारी अनुगमन मूल्याङ्कन प्रणालीको विकास गर्ने तथा सुदृढ प्रशासनिक संरचना निर्माण गर्ने, विप्रेषणबाट प्राप्त रकम उत्पादन स्तरमा उपयोग गर्ने, विभेदकारी सामाजिक प्रचलन तथा प्रथा परम्परा कानुन र पद्धतिलाई अन्त्य गर्ने, सकारात्मक विभेद नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र तपाईँको सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई तपाईँको गरिबी निवारणमा एकीकृत ढङ्गले परिचालन गर्ने लगायतका उपायहरू अवलम्बन गर्न सकिन्छ गरिबीलाई निवारण गर्नका लागि। यी बाहेक अरू उपायहरू पनि छन्, ती तपाईँहरूले टिपोट गर्नुहोला, लेख्नुहोला, आफ्नो नोट गर्नुहोला। अब यसलाई एबिसिडी फर्ममा गरिबी न्यूनीकरण गर्ने एबिसिडी मोडलमा पनि यहाँ राखिएको छ। एबिसिडी मोडलमा गरिबी निवारण गर्ने उपायहरू हेर्नुहोस् त के कस्ता रहेका छन् त भनेर। एबिसिडीबाट आउँछ, एबिसिडीबाट प्रत्येक अल्फाबेट आउँछ। अब हेरौँ त्यहाँबाट कसरी आउँछ। गरिबी न्यूनीकरण गर्नका लागि पहिला त अवेरनेस हुनु पर्यो, जनचेतना अभिवृद्धि गर्नु पर्यो सबैलाई हैन, तपाईँको अवेरनेस गर्ने उनीहरूलाई। अर्को भनेको बटम अप एप्रोच हुनु पर्यो, माथिबाट टप बटम होइन कि बटम अप एप्रोच हुनु पर्यो, तलदेखि माथि हुनु पर्यो। त्यसै कोअर्डिनेसन हुनु पर्यो, समन्वयका कुराहरू प्रदेश सङ्घ हैन स्थानीय तहको बिचमा। त्यसै डिमान्ड बेस्ड अथवा निड बेस्ड प्रोग्रामहरू हुनु पर्यो, न कि तपाईँको डिस्ट्रिब्युटिभ बेस्ड। डिमान्ड बेस्ड हुनु, माग के हो त गरिबको हैन, गरिब घर परिवारहरूको त्यो अनुसारको तपाईँको डिमान्ड बेस्ड हुनु पर्यो। इम्पावरमेन्ट गराउने, उनीहरूलाई सशक्तिकरण गराउने, स्किल वृद्धि गराउने, उनीहरूको प्राविधिक र व्यावसायिक सिपहरू विकास गर्ने, प्रौढ शिक्षा दिएर हुन्छ कि कुनै प्राविधिक सिप सिकाएर हुन्छ कि इम्पावरमेन्ट गर्नु, सशक्तिकरण गर्नु पर्यो। गुड गभर्नेन्स हुनु पर्यो, राम्रो सुशासन हुनु पर्यो हैन। त्यसपछि अर्को हाइवे एन्ड कनेक्टिभिटी जोड्नु पर्यो। त्यसपछि आइडेन्टिफिकेसन रियल पोभर्टी, वास्तविक गरिबको पहिचान गर्नु पर्यो, त्यो अनुसार उनीहरूलाई समावेश गर्नु पर्यो। त्यसपछि जस्टिस एन्ड फेयर डिस्ट्रिब्युसन हुनु पर्यो, केमा भन्दाखेरि कार्यक्रमहरूमा हैन। त्यसै गरी rural credit and social mobilization भनेर भन्यो। यसरी अब एबिसिडी मोडलबाट हामीले awareness, bottom up, coordination, demand based, empowerment, good governance, highway हाइवे एन्ड कनेक्टिभिटी आइडेन्टिफिकेसनमा, जस्टिस एन्ड फेयर डिस्ट्रिब्युसनमा, रुरल क्रेडिट सोसियल मोबिलाइजेसनमा यस्ता किसिमका विधिहरू अवलम्बन गरेर हामी गरिबी निवारण गर्न सक्ने भयो। अब लास्टमा गरिबी निवारण आफै बहुआयामिक विषय हो। कुनै कुनै एक तरिकाबाट मात्रै गरिबी घटाउन सम्भव छैन। मुलुकको अर्थतन्त्रमा सीमित वर्गको नियन्त्रणमा कायम रहेसम्म परम्परागत रणनीति मार्फत गरिबीलाई न्यूनीकरण गर्न गाह्रो छ। त्यसकारण गरिबीको जड पहिचान गरी आर्थिक, सामाजिक, मानवीय, भौतिक तत्त्वहरूलाई ध्यान दिई एकीकृत ढङ्गले गरिबी निवारणका उपायहरू अवलम्बन गर्न सके मात्र गरिबी न्यूनीकरण गर्न सकिन्छ। देशको समृद्ध र सामाजिक आर्थिक रूपान्तरको नारालाई सार्थक बनाउन गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई माथि उकास्नु र तिनको क्षमता र सामर्थ्य विकास गरी मानवोचित जीवन सुनिश्चित गर्नु आजको आवश्यकता हो भनेर यहाँ कन्क्लुड गर्यो। यो भयो गरिबीको बारेमा हैन। गरिबी भनेको के हो, गरिबीका कारण के हुन्, गरिबी किन घट्न सकेको छैन हैन, नेपालमा गरिबीको अवस्था, तपाईँको गरिबी घट्न नसक्ने नीतिका कारण, नेपालले गरिबी निवारणका लागि गरेका प्रयासहरू हैन तपाईँको र गरिबी निवारण गर्ने उपायहरूलाई चाहिँ हामीले यो भिडियो मार्फत हेऱ्यौँ। भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्नु नबिर्सिनु होला, सेयर गर्नु नबिर्सिनु होला साथीभाइहरूको माझमा। र यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन धामीलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै फेरि भेटौँला। हवस् त।